देशमा छ भन्ने एउटा प्रविधि छ, सिस्टम छ, उनीहरू सिस्टममा हिँडेका छन् र कुनै पनि फोहोरहरू उनीहरू जथाभावी फाल्दैनन्, उनीहरूले केयर गर्छन् त्यो कुराहरूलाई र एउटा सिस्टमेटिक छ उनीहरूसँग। भने हाम्रो नेपाल जस्तो एउटा विपन्न गरिब देशहरूमा अब बाहिरको जस्तै सिस्टम त सबै हुन सक्दैन, र पनि हामीले विविध कुराहरूमा केयर गर्ने हो भने फोहोर धेरै घटाउन सकिन्छ। जुन सिस्टमहरूमा चाहिँ जस्तो नेपालमा सबैभन्दा बढी फोहोर बनाउने पदार्थहरू के के हुन् तिनीहरूलाई बुझ्न जानुपर्छ, पहिला बुझ्नुपर्ने हुन्छ के कुराहरूले चाहिँ फोहोर बनाउँछ त भन्दाखेरि हामीले देखिरहेको छौँ धेरै फोहोरहरू हामीले कागज त छिटै नै त्यो त ऊ भएर जान्छ, कागजले त्यति असर गर्दैन। तर हामीले जुन पोलिथिन ब्याग जुन नेपालमा युज गर्छौँ, जहाँ बजारमा किन्छौँ, त्यो प्लास्टिकले भनेको पल्युसन गर्ने हो एउटा मेन कुरा। र प्लास्टिकको कारणले गर्दाखेरि एउटा अनुसन्धान दिएको थियो एउटा सर्वेमा, र त्यो प्लास्टिकको सर्वेमा चाहिँ प्लास्टिकले चाहिँ वातावरणलाई यति नमिठो तरिकाले खराब गर्दो रहेछ र त्यसले चाहिँ प्रोडक्सन, एग्रिकल्चर प्रोडक्सनका विभिन्न बालीहरूमा पनि चाहिँ समस्या आउने देखिएको छ है। र त्यो प्लास्टिकको कन्ट्रोल अहिले नेपाल सरकारले गरिराखेको छ। प्लास्टिकका ब्यागहरूलाई चाहिँ बजारमा बिक्री वितरण गर्न पनि बन्द गरेको छ, बन्द गरिराखेको छ भने कति ठाउँमा त खोलिराखेको छ। र एउटा प्लास्टिक, अर्को भनेको अरू पदार्थहरू भनेको अब सहरबाट निस्किने कुराहरू, सडेगलेका कुराहरू, मासु मांसका कुराहरू, विभिन्न हाडखोरहरू चाहिँ त्यसलाई चाहिँ अव्यवस्थित तरिकाले चाहिँ तपाईँको जतापाए त्यतै राखिदिनु, त्यसले पनि एउटा चाहिँ समस्या, एउटा ठुलो समस्या छ। र अब त्यसको समाधान गर्नको लागि पनि अब जति सहर विकसित हुन्छ सहरले पनि त्यति नै प्लानिङ गर्नु पर्यो कि फोहोरहरूलाई पहिला व्यवस्थापन गर्ने विषयवस्तुतिर ध्यान दिनु पर्यो सहरले। सहरमा चाहिँ सबै कुरा राम्रो छ, तर फोहोरलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने ठाउँ छैन भने त्यो सहर कस्तो हुन्छ होला, जुन हामीले काठमाडौँको भिजनमा पनि देख्छौँ। काठमाडौँ हाम्रो देशको राजधानी, तर जहाँ हामीले बाटोमा हिँड्न पनि गाह्रो हुन्छ कुनै बाटोहरूमा, किनकि त्यहाँ व्यवस्था नै छैन, सिस्टमै गरेको छैन। जुन कुराहरूले मानिसहरूलाई कति प्रभावित बनाएको छ र मानिसहरूलाई डाइरेक्टली रूपमा कसरी इफेक्ट पुर्याएको छ, यो कुराहरूलाई एउटा चाहिँ त्यहाँको चाहिँ म्युनिसिपालिटीले अर्थात् त्यहाँको चाहिँ जुन डिपार्टमेन्ट छ त्यसले चाहिँ त्यो फोहोर मैलाको व्यवस्थापनलाई फर्स्ट टाइम केयर गर्नुपर्ने हुन्छ। अब सहरी क्षेत्रहरूमा चाहिँ फोहोर कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि अब उनीहरूले त्यस्तो खालको चाहिँ फोहोरलाई चाहिँ राख्ने ठाउँहरू जस्तो त्यो गार्बेज बक्सहरू ठाउँ ठाउँमा राखिदिएर उनीहरूले चाहिँ फोहोर मैलालाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि वर्करहरू पनि राख्नु पर्यो, किनकि सिटी एरिया भएपछि त सम्बन्धित डिपार्टमेन्टले त्यो काम पनि गर्नु पर्यो फोहोरको लागि। र फोहोरलाई त्यसरी एउटा व्यवस्थापन गर्न सकिन्छ, विभिन्न बक्सेसहरू राख्नु पर्यो भने त्यस्तै गरेर तपाईँको प्लास्टिक ब्यागहरूमा पूर्णतया सरकारले कन्ट्रोल गर्नु पर्यो, बिक्री वितरण बन्द गरिनु पर्यो, प्लास्टिकको ठाउँमा कागजको कुराहरूलाई युज गर्नु पर्यो भने जुन प्लास्टिकबाट मेटेरियल्सबाट बनिएको चाहिँ बोतलहरू छ, जुन बोतलहरूले पनि धेरै हाम्रो काठमाडौँमा फोहोर देखिन्छ बाटोहरूमा बोतल जताततै फालेको भने त्यो बोतलहरूलाई पनि युज गर्न सकिन्छ। बोतलहरूबाट विभिन्न बोतलहरूमा विभिन्न फुलहरू रोपेको देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बोतललाई युज गरेर हामीले सजावटका सामानहरू बनाउन सक्छौँ। अब त्यो खालको शिक्षाको विकास गरिनु पर्यो। जुन फालिएका डस्ट सामानहरू हुन्छ यिनीहरूलाई पनि हामीले रियुज गर्न सक्छौँ। मैले एउटा बोतल देखेको थिएँ केही समय अगाडि, बोतलका कुराहरू युज गरेको देखेको थिएँ, त्यो फालेको बोतलहरूबाट बनिएको सामानहरू देखेको थिएँ र त्यसमा रोपेको एउटा गार्डनहरू हेरेको थिएँ। त्यसले चाहिँ एउटा सहरी क्षेत्रहरूमा यदि त्यसको विकास गर्ने हो भने घरमा फालिएका बोतलहरू कलेक्सन गरेर हामी बोतलमै चाहिँ प्लास्टिकको सानो सानो बोतलहरूमा हामी विभिन्न फुलहरू फुलाउन सक्छौँ। त्यसले पनि एउटा चाहिँ अनियन्त्रित भएका बोतलहरूलाई चाहिँ युज गरेर चाहिँ पोल्युसनबाट रोक्न सकिन्छ एउटा कुरा भने। अब अन्य कुराहरूमा भनेको अब सहरमा जुन झाडा तरिकाले छोडिएका जुन यही घरपालुवा जनावरहरू छन् यिनीहरू पनि फोहोरमै पर्छन्, किनकि यिनीहरूको सही तरिकाको चाहिँ उनीहरू त्यो जनावरहरूलाई चाहिँ सम्बन्धित निकायले चाहिँ व्यवस्थापन नगर्दाखेरि ती जनावरहरू चाहिँ बिचमा कतैतिर गएर मरेका हुन्छन्, अनि त्यसबाट चाहिँ तपाईँको त्यो उठाइएको हुँदैन। त्यसले चाहिँ अब त्यो मरेको जनावरहरूबाट आउने दुर्गन्ध, जुन दुर्गन्धले चाहिँ एउटा कुनामा कुनै जङ्गलमा मरेको एउटा जनावरले पनि त्यसले चाहिँ डाइरेक्टली रूपमा चाहिँ त्यसले हावामा चाहिँ विभिन्न भाइरसहरू छोडिदिरहेको हुन्छ, त्यसले पनि मान्छेहरू बिरामी बढी हुने नेपालमा, त्यो पनि एउटा समस्या छ, त्यो पनि फोहोर हो। त्यो फोहोरहरूलाई पनि कन्ट्रोल गर्ने चाहिँ सम्बन्धित निकायले गर्नु पर्यो। सहर मात्रै बढाएर भएन, सहरभित्रको कुरोलाई चाहिँ पहिला हेर्नु पर्यो भन्ने मेरो आफ्नो भ्युज हो, मैले देखेको। र अब हामी नागरिकले पनि, एउटा नागरिकको पनि जिम्मेवारी हुन्छ, नागरिकहरूले पनि आफ्नो सहर, अब विदेशमा हेरौँ, यहाँ हामीलाई यिनीहरू यहीँ म इजरायलमा छु र यहाँ मैले यिनीहरूलाई विचार गर्छु, यिनीहरूले कागज पेपर एउटा सानो टुक्रा पनि बाटोमा हिँड्दैछ भने पनि उनीहरूले बाटोमा फाल्दैन, उनीहरूले त्यो कागजलाई प्लास्टिकमा हालेर कि त गाडीबाटै घरमा लिएर आउँछ कि त त्यस्तै चाहिँ गार्बेज बक्सहरूमा उनीहरू फाल्ने गर्छ। भने नागरिकले पनि त्यो कुराहरूको जिम्मेवारी लिनुपर्छ हरेक मान्छेहरूले। भने यो फोहोर भनेको मेरो लागि मात्रै होइन, यो समस्याको कुरा सबैको समस्या हो भन्ने भने पनि नेपालमा अहिले त्यो तरिकाको शिक्षाको अभियान हुने भने पनि मलाई लाग्छ 25% भन्दा बढी फोहोरहरू चाहिँ जुन हाम्रो मानिस हाम्रो व्यक्तिगत तरिकाको लापरवाहीले फोहोर फैलेको 25% हामी घटाउन सक्छौँ त्यसरी। र भने तपाईँको अन्य कुराहरूमा त अब गभर्मेन्ट सिटी एरियामा अब सम्बन्धित निकायहरू नै जिम्मेवारी हुन्छ, उनीहरूले त्यो सिस्टमलाई बढाउनु पर्यो। अरू त सबैजना साथीहरूबाट सुनिसकेँ र समय धेरै लिन चाहदिनँ, फेरि पनि आउने कार्यक्रमहरूमा उपस्थित हुँदाखेरि अन्य विषयवस्तुहरूमा हामी कुराकानी गर्नेछौँ। धन्यवाद बबिताजी, म बिदा हुन चाहन्छु, यहाँ मेरो बोल्न पनि धेरै मिल्दैन।
वरिपरि पनि सफा राख्ने, परिसरबारी पनि सफा राख्ने, प्लास्टिकहरू जस्ता कुराहरू छन्, प्लास्टिकहरू जस्ता कुराहरूलाई चाहिँ डम्पिङ एरियामा फ्याल्ने अथवा चाहिँ जलाएर चाहिँ त्यसलाई नाश पार्ने र यस्ता रमाइला र धेरै मिठा तर्क र गहकिला तर्कहरू, धेरै नलेजेबल तर्कहरू उहाँले दिनुभयो। त्यस्तै गरेर चाहिँ नगरपालिका, गाविस आदि यस्ता सरकारी निकायका सङ्घ संस्थाहरूले पनि यो सरसफाइमा महत्त्वपूर्ण भूमिका खेलिदिनुपर्छ। नगरपालिकाले पनि आफ्नो गाडीको व्यवस्था गर्नुपर्छ र ती जम्मा भइएका प्लास्टिक ब्यागहरू जुन गार्बेजहरू छन् तिनीहरूलाई चाहिँ लगेर चाहिँ डम्पिङ एरियामा फ्याल्ने अथवा त्यो डम्पिङ एरियामा फ्यालिएका फोहोर मैलालाई पनि चाहिने आधुनिक तरिकाको केमिकलहरू युज गरेर चाहिँ मल बनाउने, मल बनाएर त्यो मललाई पनि चाहिने सरकारले फेरि बिक्री वितरणको लागि कृषकहरू पुर्याउने र चाहिँ फर्टिलाइजरको लागि र कृषिको लागि त्यो मल पनि युज गर्ने, यस्ता आदि इत्यादि कुराहरू साह्रै मिठो तर्क दिएर बुद्धजी जानुभयो। साथीहरू, यहाँ अब हामीसँग धेरै साथीहरू हुनुहुन्छ र म तपाईँहरूको समय धेरै लिन चाहदिनँ। हाम्रो आजको समय पनि लगभग अन्तिम अन्तिमतिर हुँदै गइरहेको छ। त्यसैले यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। भर्खरै एकजना साथी नयाँ साथी आउनुभएको छ कोपिलाजी। कोपिलाजी प्लिज तपाईँले माइक्रोफोन चाहिँ म्युट गरिदिनुहुन्छ कि भन्ने हामी रिक्वेस्ट पनि गर्छौँ। र यहाँ म आजका मित्र अर्का साथी अनुष्का खड्काजीलाई म निम्त्याउन चाहन्छु र उहाँले आजको टपिकमा।
मेरो माइक्रोफोन छैन मदनजी, मेरो माइक्रोफोन ओपन छ मदनजी।
हजुर, तपाईँको माइक्रोफोन ओपन छ, जुन स्काइपीको अगाडि जुन चाहिँ यो छ नि त्यो माइक्रोफोन चाहिँ तपाईँले म्युट गरिदिनु पर्यो प्लिज। जुन हो, धन्यवाद, धन्यवाद कोपिलाजी। र हेलो अनुष्काजी, हेलो अनुष्काजी, सायद उहाँको पनि आफ्नो टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि उहाँले बोल्न सक्नु भएन। र यहाँ साथीहरू हामीले धेरै राम्रा चाहिँ सुगर सफीको बारेमा, सेनिटेसनको बारेमा धेरै मिठा र गहकिला हामीले तर्कहरू सुन्यौँ, जस्तो आरकेजीबाट, सगुनजीबाट, इन्दिराजीबाट, त्यस्तै गरेर हाम्रा बुद्धजीबाट, मदनजीबाट अनि सरगमजीबाट पनि धेरै सुन्यौँ। अब साथीहरू एउटा म्युजिकल ब्रेकको समय आएको छ। यो म्युजिकले तपाईँ हाम्रो चाहिँ मनस्पटललाई एउटा फ्रेस पार्ने काम गर्छ, हृदयलाई एउटा स्वस्थ र अझै एनर्जीको काम दिन्छ। फेरि यस्तै गहकिला प्रकार तपाईँले पेस गर्न सक्नुहुन्छ। अझै यो म्युजिकले अझै तपाईँहरूलाई चाहिँ अझै थप ऊर्जा दिन्छ भन्ने कामनाका साथ फेरि यहाँ सरगमजीले भन्नुभएको थियो म छु है भनेर, त्यसैले म सरगमजीलाई नै फेरि एउटा म्युजिकको बारेमा एउटा मिठो गीत सुनाइदिन अनुरोध गर्दछु। नमस्ते सरगमजी,
नमस्कार, फेरि पनि चान्स पाएकोमा thanks a lot भन्न चाहन्छु।
Thank you. हजुरलाई फेरि पनि एउटा चाहिँ मिठो म्युजिक पस्किन हामी अनुरोध गर्दछौँ।
ओके, म चाहिँ अन्जु पन्तको माया एउटासँग बिहे अर्कोसँग भन्ने गीतलाई गाउन जाँदैछु। माया एउटासँग बिहे एउटासँग, हो माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग बिहे एउटासँग। नचाहेर भुल्नु पर्ने अतीत कुनै बन्धन गर्छु जनतैसँग पनि उसको बाध्यता हो, खै के हो जीवन यो, नभएको भए मजा हुन्थ्यो। सम्झौता के बाध्यता हो, खै के हो जीवन यो। हो सम्झौता के बाध्यता हो, खै के हो जीवन यो। नभएको भए जति हुन्थ्यो, के माया के मन यो। भुल्ने गाह्रो छुटेपछि माया प्रीति झन् यो, रोजाइको नै घुम्ने रीति खोइ कसरी बन्यो। मन चाहिँ एउटासँग, तन चाहिँ एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। माया एउटासँग, बिहे एउटासँग। Thank you.
Thank you सरगमजी, तपाईँको गीतले जहिल्यै चाहिँ नि कन्फ्युजमा पारिदिन्छ, तर पनि साह्रै मिठो गीत गाउनुहुन्छ। माया एउटासँग बिहे अर्कोसँग, अत्यन्तै चाहिँ भावविह्वल र अत्यन्तै मिठो गीत तपाईँले गाउनु भएर हाम्रो यो रमाइलो कार्यक्रममा अझै शोभा बढाइदिनु भयो। I hope so the coming days, coming programs you will be attend and you will give us such types of energy from your music. Sargamji, lots thanks to you for giving this golden and sweet vocal. साथीहरू, यहाँ हाम्रा आजका अतिथि हुनुहुन्छ, नयाँ मित्र हुनुहुन्छ, नयाँ साथी हुनुहुन्छ कोपिलाजी। उहाँले कुनै न कुनै हामीलाई एउटा मिठो सौगात छोड्नु हुनेछ भन्ने कामनाका साथ म कोपिलाजीलाई बोलाउँदछु। कोपिलाजी, तपाईँलाई स्वागत छ। कोपिलाजी सुन्दै हुनुहुन्छ? माइक्रोफोन अन गर्नुहोला प्लिज।
हजुर मदनजी नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ। आजको पहिलो साथी हुनुहुन्छ, न्युज डायरीमा आबद्ध साथी हुनुहुन्छ होइन?
हजुर हजुर
हजुरलाई स्वागत छ र हजुरलाई हामी रिक्वेस्ट पनि गर्छौँ, आज first reaction is the last reaction भन्छन्, first impression is the last impression भन्छन्। हजुरले आज कुनै हामीलाई एउटा त्यस्तो कुनै उपहारहरू छोड्न सक्नुहुन्छ, कुनै कलाहरू?
हजुर, स्योर म सुन्न सक्छु, तर म कुनै गायककार त होइन, तैपनि प्र्याक्टिसमा जान्छु मदनजी। त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, उहाँको यहाँको समय सुरु हुन्छ है कपिलाजी।
हजुर हवस् मदनजी।
हेलो कपिलाजी,
जस्मिन। सिन्दुरको लगाउँदैमा माया हुन्छ भन्ने होइन, हो सिन्दुरको लगाउँदैमा माया हुन्छ भन्ने होइन, जोडेपछि कैयौँ नाता टुट्छन् फुट्छन् थाहै छैन, जोडेपछि कैयौँ नाता छुट्छन् छुट्छन् थाहै छैन, सिन्दुर पोत लगाउँदैमा माया हुन्छ भन्ने होइन। Thank you Madanji.
धन्यवाद कपिलाजी, तपाईँले चाहिँ मिठो गीत आजको पहिलो।